यो कहानी हो तीन बहादुर सैनिकको। आफ्नो राज्यको कई घनघोर लडाईँहरूमा उनीहरूले विजय प्राप्त गरेको थिए। तर लडाईँ समाप्त हुने बित्तिकै राजाले उसलाई केही पनि भ्यालु नदिएर कुनै अपराध नहुँदा पनि राज्यको बाहिर निकालिदिए। बिचारा सैनिक कुनै सहाराको तलासमा एकदम भट्के र जाने अनजानेमा उनीहरू एउटा जंगलमा पुगे। हरेक दिशामा अन्धेरोले एकदम डाँका डालेको जस्तै थियो। तिनैले सहमतिसँग निर्णय लिए कि रातभर एक एक सैनिक एक दूसरेको सुरक्षाको निम्ति पहरा दिन्छ र दुई सैनिक गहिरो निन्द्रामा गए र पहिलो सैनिकले अलिकति लकडीहरू जम्मा गरेर जलाइदिए। त्यो बस बस्नै थालेको थियो कि आगोको रोशनीमा एउटा बौना जस्तो कुनै सर्कसमा हुन्छ एकदम त्यस्तै मान्छे उसको नजदिक आएर खडा भइहाल्यो। उसले रातो ज्याकेट पहने थियो, टाउको रातो च्यादरले ढाकेको थियो। उसले सैनिकलाई प्रश्न सोध्यो, तिमी को हो? म एउटा गरिब सैनिक हुँ, तर केही कुरा छैन, हामी यहाँ बसेर कुरा गर्छौँ। र कुरै कुरामा उसले आफ्नो दुःखको कहानी सुनायो। त्यो कथा सुनेर बौनालाई एकदम दुःख भयो। बौनाले सैनिकलाई भन्यो, चिन्ता नगर, म एउटा तिमीलाई चिज दिन्छु, यो लेऊ लामो कोट। त्यो मैला कोट देखेर सैनिक मुस्कुरायो। त्यसलाई हेरेर बौनेले सैनिकको कानमा केही भन्यो र सैनिक एकदम आश्चर्यले त्यो कोटलाई निहारिरह्यो। बौनेलाई धन्यवाद दिन जसरी ऊ पछाडि फर्क्यो त उसले हेर्दै रहिहाल्यो, किनकि बौना त्यहाँबाट गायब भइसकेको थियो। र बिस्तारै बिस्तारै बिहान भइहाल्यो र सैनिकले रातिको घटना अर्को सैनिकहरूलाई बतायो र आफूसँग भएको कोट पनि देखायो। त्यो दुईटा सैनिकहरूले भने, छी, यो कस्तो कोट छ, मैलो भद्दा। तर पहिलो सैनिकले एकदम गर्वसँग उनीहरूलाई भन्यो, तिमीहरू जस्तो सम्झिरहेछु त्यस्तो एकदम साधारण कोट होइन, बरु कि यो जादुई कोटलाई पहिनेपछि मेरो सबै इच्छाहरू पूरा भइहाल्छ। यो सुनेर त्यो दुइटै सैनिक अचम्म भइहाले र दोस्रो सैनिकले आफ्नो कुरा राख्यो कि जब म पहरेदारी गरिरहेको थिएँ त मलाई पनि एउटा बौना भेटेको थियो जसले मलाई जादुई बटुवा दिएथ्यो। ती धेरै सुनको सिक्काहरू छ कि जति म चाहे भने खर्च गरे पनि सकिँदैन। र तेस्रो सैनिकले पनि बौनेले दिएको रणभेरी आफ्नो साथीहरूलाई देखाए र भन्यो, यो रणभेरी एकदम अचम्मको छ, यसलाई बजाउने बित्तिकै अगल बगलको सबैजना यसको धुनमा नाच्न लाग्छन्, गाउन लाग्छन्, जसै कि त्यो मान्छे होइन कि कठपुतली हो। तीनै सैनिक आफ्नो आफ्नो अद्भुत भेट पाएर एकदम खुसी भएको थिए। पहिलो सैनिकले कोटको परीक्षा लिनको लागि त्यो कोटलाई पहिनिहाल्यो र आफ्नो इच्छा भन्यो, हे मेरो कोट, हामी तीनैजना बेघर छौँ, हामीहरूलाई बस्नको लागि एउटा सुन्दर महल बनाइदिनु। र त्यसै बेला आकाशबाट बिजुलीको भयानक आवाज आयो र देख्दा देख्दै एउटा आलिशान महल उसमा बनिहाल्यो। अगल बगल एकदम ठूलो बगैँचा र ढोकाको सामने 5 घोडा भएको रथ। सैनिक आरामसँग त्यसमा बसेर आसपासको राज्यको तलासमा हिँडिहाले। उनको यो इच्छा पनि छिट्टै पूरा भइहाल्यो। उनको रथ एउटा ठूलो आलिशान महलको सामने आएर खडा भइहाल्यो। उसको आउने खबर राजालाई दियो। राजाले एकदम आनन्दसँग ऊ तिनैको स्वागत गरे। उनको हावभाव देखेर राजाले एकदम मायाले उनी तिनैजनालाई आफ्नोसँग रहनलाई भनिदिए। राजाले सोचे, अवश्य यिनीहरू तिनैजना राजकुमार होलान् र यिनीमध्ये एक मेरो छोरीको हात जरुर माग्छन्। एउटा साँझ दोस्रो सैनिक राजकुमारीलाई लिएर बगैँचामा घुम्न निस्क्यो। कुरा कुरैमै राजकुमारीको नजर सैनिकको हातमा बाँधेको बटुवामा पर्यो। बटुवालाई हेरेर राजकुमारीले बढी आनन्दसँग अर्को सैनिकसँग सोध्यो, तपाईले यो बटुवा कहाँबाट ल्याउनुभयो? अर्को सैनिकको मन पग्लिहाल्यो अनि उसले बौनाको सारा कहानी राजकुमारीलाई भनिदियो। अनि बस अर्को दिनै राजकुमारीले सरबतमा विषालु दवाई मिलाएर सैनिकलाई पिलाइदिए अनि चुपचापले सैनिकको बटुवा चुराएर उसको ठाउँमा अर्को बटुवा राखिदियो। केही दिनपछि जब सैनिक आफ्नो महलमा फर्के तब अर्को सैनिकलाई थाहा भयो कि राजकुमारीले उसलाई धोका दिएछ, उसको बटुवा चोरेको छ।
तिनै सैनिकहरूलाई एकदम रिस उठ्यो। कोटवाला सैनिकले भन्यो, रुक, अब यो राजकुमारीलाई यसको सजा मिल्नुपर्छ। उसले जादुई कोट पहिनिलियो अनि भन्यो, ए कोट, मलाई अहिलेको अहिले राजकुमारीको महलमा लैजाऊ। त्यो लालची राजकुमारी आफ्नो महलमा बसी बसिकन मुद्राहरू गनिरहेको थिए। राजकुमारीले सामने हेऱ्यो त एउटा सैनिकलाई पाई। चतुर राजकुमारी जोर जोरसँग कराउन थाली, चोर चोर चोर। सैनिक एकदमै डराइहाल्यो। ऊ झ्यालतर्फ भाग्यो, तर झ्यालबाट उत्रिने समयमा उसको कोट त्यहाँ अल्झिहाल्यो। बिचारा पहिलो सैनिक। अब राजकुमारीलाई सजा दिने पाली थियो तेस्रा सैनिकको। उसले आफ्नो रणभेरी फुकी र एकदम ठूलो सेना बनाई र राजमहललाई चारैतर्फबाट घेरिहाले। एउटा दूतलाई पठाएर राजाको सबै कहानी सुनाई र बटुवा र कोटको माग गरी। तर त्यो चतुर राजकुमारीले 2 दिनको अवधि मागिहाली। कति? 2 दिनको। अनि फेरि त्यो चतुर राजकुमारीले एउटा गरिब केटीको रूप धारण गरी र एउटा दासीको मद्दत लिएर ऊ सैनिकको छाउनीको छानबिन गर्न थाली। उसको नजिकको एउटा टोकरीमा आगो जलाउने त अर्को टोकरीमा खाने पिउने चिजहरू थियो। सैनिकहरूको सामुने आएर ऊ एकदम मधुर आवाजमा गाना गाउन थाली। बिस्तारै बिस्तारै सबै सैनिकहरू उसको अगल बगल आउन थाले। उसले एकदम चुपचापसँग आफ्नो दासीलाई इसारा गरी। दासीले एकदम चतुराईको साथमा रणभेरी चोरिहाली र सबै सैनिकलाई नथाहा पाउने गरी राजकुमारी आफ्नो महलमा पुगिहाली। अब त उसको खुसीको केही ठिकाना थिएन। बिचारा सैनिक फेरिबाट बेघर भइहाले, उदास भइहाले। बटुवावाला सैनिकले भन्यो, अब हामी अलग अलग भइहालिहाल्छौँ र हेर्छौँ कि हाम्रो नसिब खुल्छ कि खुल्दैन। र यस प्रकार तीनै सैनिक अलग अलग दिशामा निस्किहाले र बटुवावाला सैनिक पनि आफ्नो बाटोमा हिँडिहाल्यो। धेरै बेरसम्म हिँड्दै गर्यो, हिँड्दै गर्यो र थाकी हारिकन एउटा रुखको छाउमा बसिहाल्यो। त्यो त रातो रातो स्याउको बोट थियो। उसले एउटा स्याउ टिपेर खान सुरु गरिहाल्यो, तर उसको पेट त भरेन। त्यसैले उसले अर्को स्याउ पनि खाइहाल्यो र अब तेस्रो पनि खानेवाला थियो। तब उसको टाउको घुम्न थाल्यो। अनि यो के, उसको नाक त लामो हुन थाल्यो, यति लामो कि त्यसको कुनै अन्तै थिएन। टाउको घुम्नको कारणले उसलाई निन्द्रा आउन थाल्यो अनि ऊ सुतिहाल्यो। बाँकीको दुईटा सैनिक पनि हिँडिरहेको थियो। त्यसमध्ये एउटा अचानक टक्रायो र गिरिहाल्यो। अरे यो के, यो त कसैको नाक जस्तो छ। दुवै नाकको दिशामा हिँड्न थाले र अन्तसम्म पुग्ने पछि आफ्नो साथीको यस्तो हालत देखेर छक्कै परे। अनि तब त्यो लाल ज्याकेट पहिनेको बौना भगवान जस्तै उनीहरूको सामने प्रकट भइहाले र भन्यो, मित्र, अब चिन्ता नगर, नजिकको रुखको फल खाने बित्तिकै उसको नाक फेरिबाट सानो भइहाल्छ र यो दुईटै फल लिएर जाऊ र राजकुमारीलाई खुवाऊ र उसलाई सबक सिकाऊ। जसको नाक लामो भइसकेको थियो त्यो सैनिक एउटा मालीको रूप धारण गरेर राजमहल पुग्यो। रातो रातो स्याउ राजकुमारीले खुसीसँग लिए र एकैचोटिमा दुईटा स्याउ खाइलियो र तेस्रो खाने नै वाले थिए। त्यसै बेला उसको नाक अचानकमा बढ्न थाल्यो, यति लामो कि जमिनदेखि लिएर बगैँचासम्म र बगैँचाबाट रोडसम्म पुगिहाल्यो। राजा त एकदम डराइहाल्यो। उसले राज्यमा खबर फैलाए कि जो पनि मेरो छोरीलाई ठिक गरिदिन्छ म त्यसलाई ठूलो इनाम दिन्छु। अर्को दिन अर्को सैनिकले डाक्टरको रूप धारण गर्यो र दवाईमा स्याउको रस मिलाएर राजकुमारीलाई पिलाइदियो। अब त राजकुमारीको नाक अझ बढ्न थाल्यो। अब त ऊ आफ्नो ठाउँबाट हिल्न पनि थालिन। अर्को दिन राजकुमारीलाई अर्को रुखको स्याउ मिलाएर दवाईमा पिलाइदियो। अब उसको नाक अलिकति सानो भयो। यो झुटी राजकुमारीलाई सबक त सिकाउनै थियो। आज उसले दवाईमा स्याउको अझ रस मिलाइदियो। राजकुमारी त एकदमै डर्न थाली। अब त उसको नाक पहिलाभन्दा पनि एकदम लामो भइसकेको थियो। वैद्यजीले भन्यो, राजकुमारीजी, तपाईँले जरुर कसैको सामान चोर्नु भएको छ। मलाई अलिकति जादु टोना आउँछ जसले मैले यो कुरा पत्ता लगाएँ। यदि तपाईँले त्यो सबै चिज मलाई नफर्काए भने तपाईँलाई यस्तै बस्नुपर्छ सारै जिन्दगी। तर चलाक राजकुमारी त बाज आइन। ठिक छ, जस्तो तपाईँको इच्छा।
राजाले आफ्नो प्यारी छोरीलाई सम्झाउन थाले। यो चोरीको कामको नतिजा मृत्यु हो, यो कुरा राजकुमारीले सम्झिसकेकी थिए र यो लामो नाकको बोझबाट राजकुमारी तङ्ग भइसकेकी थिए र लाजले उसले तीनै चिज वैद्यजीलाई फर्काइदिई। आफ्नो नजिकको त्यो अर्को फल सैनिकले राजकुमारीलाई खुवायो र आफ्नो कोट लगाएर आफ्नो साथीहरूसँग फर्क्यो र यसै तरिकाले तीनै सैनिक खुसी खुसी महलमा रहन थाले।
If you enjoyed this story, please like and subscribe our channel and press the bell icon to get future updates. And don't forget to comment.